उमा चलचित्र समीक्षा 2070 साल जेठ 12 गते बेलुका 9:38 जाँदा। बिहान घरमा खाना खाँदै गर्दा नै सोचिसकेको थिएँ, आज चाहिँ म कुनै हालतमा ज्याङ्गो अनचेन्डको रिभ्यू लेख्छु। सन् 2009मा रिलिज भएको ब्राड पिटले अभिनय गरेको इन्ग्लोरियस बास्टर्स क्वेन्टिन टारान्टिनोले लेखे अनि निर्देशन गरेको चलचित्र रहेछ भन्ने थाहा पाउनु निकै अघि नै मैले उक्त चलचित्रको रिभ्यू लेखेको थिएँ र उक्त रिभ्यूमा मैले इन्ग्लोरियस बास्टर्स एकदमै खतरनाक वैचारिक विकार या विष हो भनेको थिएँ। ज्याङ्गो अनचेन्डको ब्लुरे प्रिन्ट रिलिज भए बित्तिकै इफिटोरेन्टले अपलोड या सिड गरेको 720 पिक्सेलको 1 जीबीको फिल्म डाउनलोडमा राखे पनि लोड सेडिङ र एडिएसएलको क्यारेक्टरिस्टिक फिचर फ्रिक्वेन्टली डिस्कनेक्टिङ प्रब्लमले गर्दा पुरा एक हप्तामा मात्र डाउनलोड भएको त्यो फिल्म मलाई मन पर्यो र मैले ज्याङ्गो अनचेन्डलाई राम्रो फिल्म भने। त्यसको केही समयपछि फेरि इन्ग्लोरियस बास्टर्ड हेर्दा चाल पाएँ, यो पनि ज्याङ्गो अनचेन्ड लेखे निर्देशन गरेका क्वेन्टिन टारान्टिनोले नै लेखे निर्देशन गरेको चलचित्र रहेछ। एकै व्यक्तिले बनाएका दुई अलग चलचित्रका कथा अलग अलग भए पनि समग्र सार या सन्देश समान छ, एउटै छ। जब एउटै सन्देश दिने दुई मध्ये एकलाई म राम्रो र अर्कोलाई नराम्रो भन्छु भने मेरो आफ्नै विचार आफैसँग बाजेको देखियो झलक हेर्दा, तर मेरो विश्लेषण सही थियो र सार्थक थियो। त्यसैले यही कुरो नै बताउनु थियो मलाई ज्याङ्गो अनचेन्डको रिभ्यू मार्फत। अनि नै आज चाहिँ मेरो काम यो फिल्मको रिभ्यू लेख्ने भनेर बिहान खाना खाँदै गर्दा नै आफैलाई भनेको थिएँ। खाना खाएर हस्पिटल त आएँ ड्युटीमा, तर अचाक्ली गर्मी र अशान्त वातावरणको कारण लेख्ने जाँगरै चलेन। लाइन उन्जेल टिभी हेरेँ, 2 बज्यो, लाइन जाने भयो, अब गाह्रो हुने भयो। लेख्न बसौँ, गर्मीले दिमाग र वातावरणले शान्ति बिथोलिएको थियो। सुतौँ त निन्द्रै छैन, त्यत्तिकै ढल्कौँ त गर्मीले कोठामा पाकिहालिन्छ। दमक गएर फिल्म हेर्नु पर्यो। अचानक फुरो, अनि घैँटुलाई फोन गरेँ, के गर्दैछौ मेरा दाजु? प्र्याक्टिकल गराउँदैछु, क्लासमा छु, किन भन त? उमा आइन अरे दमकमा, गएर भेटौँ नि त दाजुभाइ मिलेर। ए आज त मिल्दैन, अब अर्को सरको पनि प्र्याक्टिकल मैले गराइदिन्छु भनेर जिम्मा लिएर सरलाई मैले छुट्टी दिएको छु। भोलि शनिबार हो, भोलि मिलाउँ न ल। ए त्यसो भए त मिलेन, ल ल भोलि गरौँला। यति भनेपछि वार्तालाप टुङ्ग्यो र मैले फोन त राखेँ, तर म यहाँ अप्ठ्यारामा थिएँ। ड्युटीमा फार्मेसीमा योगेश छँदै थिए, भर्खर 2:05 हुँदै थियो, जाने भएँ दमक। अलि अस्ति कहिलेको कान्तिपुरमा सुशील पौडेलले अन्तराल राम्रो छ भन्ने आशयको समीक्षा लेखेका थिए, त्यही हेर्नु पर्यो भनेर सोच बनाएँ। उमा भोलि हेर्नु पर्यो भनेर हिँडेँ दमक। सिधै पाथिभरा पुगेको, अन्तराल त गएछ। ह्या बेकार भयो दमक आइ भन्ने लाग्दै थियो। एकपल्ट चित्र मन्दिरमा के रहेछ त्यतै हेरेर त्यतै नीलकण्ठमा पनि के चलेको रहेछ बुझेर जानु पर्यो भनेर हिँडेँ। नीलकण्ठमा उमा लागेको रहेछ। सरप्राइज गिफ्ट हात परे सरह हो, तर फिल्म सुरु भइसक्यो होला भनेर हतार हतार बाइक राखेर एउटा भाइलाई सोधेको, फर्स्ट सो भएकोले रिल लोड गर्दैछ, सुरु भएको छैन, एकछिन टाइम लाग्छ भनेकोले आनन्द भयो। अनि 70 रुपियाँमा बाल्कोनीको टिकट काटेर माथि त गएँ, तर अघिको आनन्द झन्नै एक घन्टा आइरहँदा चाहिँ झन्नै ऐठन भयो। तर सुरु भयो फिल्म 3:20तिर, 5:45तिर फिल्म सकिएर हलबाट त निस्किएँ, तर दिमागको हाल बेहाल थियो। चलचित्र हेराइ मेरा लागि एडभेन्चर हो। मलाई यात्रा गर्न सबैभन्दा रमाइलो लाग्छ र यही यात्रा नै मेरो मनलाई आनन्दित बनाउन सक्ने सबैभन्दा शक्तिशाली माध्यम या कुरो पनि हो। तर यात्रामा गइरहने मेलोमेसो त्यति धेरै मिलिरहँदैन। यसै कारण हो चलचित्र मेरो साथी भएको, सबैभन्दा नजिकको साथी, सबैभन्दा मिल्ने साथी। अनि दुर्भाग्य भनौँ या संयोग, यही चलचित्र नै मेरो जीवनको एउटै मात्रै साथी पनि हो। त्यसैले हरेक चलचित्र हेराइ मेरा लागि एउटा रोमाञ्चक यात्रामा गए सरह हुन्छ। त्यसैले मेरो मन ज्याक ब्ल्याकले खेलेको किङ कङ, उनकै आवाजमा बोल्ने पो भएको Kung Fu Panda, science fiction movie the Core, Rakesh Om Prakash मेहराको रङ दे बसन्ती, इम्तियाज अलीका लभ आजकल र जब we met, mat ड्यामनको good will hunting, Russell क्रोको a beautiful mind, Rachel विजको the Mummy, the Mummy Returns, Enemy at the Gates, Rachel म्याकडम्सको the notebook, Morgan फ्रिम्यानको शशाङ्क रिडेम्सन, दिवाकर ब्यानर्जीका लभ सेक्स और धोका अनि सङ्घाई लगायतका दर्जनौँ चलचित्र दसौँ अनि बिसौँपल्ट हेर्दा पनि उत्तिकै रोमाञ्चित भइरहन्छ मेरो मन, उत्तिकै आनन्दित भइरहन्छ मेरो मन। जसरी छुट्टी मनाउन पोखरा गएका मान्छे फेवातालमा डुङ्गामा चढेर डुल्दा, सौरामा हात्ती चढ्दा, दोमुखामा पिकनिक जाँदा अनि भ्रमणमा लुम्बिनी जाँदा दर्जनौँ पटक जाँदा पनि हरेक पटक आनन्दित र रोमाञ्चित भइरहन्छन्। तर उमा हेराइपछिको मेरो दिमागको बेहालको स्थिति चाहिँ कुनै रमाइलो यात्रामा अथवा ठुलो पाथिभरा ट्रेकिङ गएपछि फर्केर आइपुग्दाको गलेको ज्यान सरह बेहाल भएको भने थिएन, झन्डै ऐठन भएको कारणले चाहिँ हो। उमा हेर्न थालेको आधा घन्टाभित्रैमा लु भयो, अब बस्न सकिँदैन फिल्म हेरेर भन्ने भइसकेको थियो, तर मलाई उमाको रिभ्यू लेख्ने साह्रै ठुलो धोको थियो। सिङ्गो कान्तिपुर मिडिया ग्रुपमा मैले आजसम्म पढे, देखे अनि सुनेका पत्रकारहरूमध्येको सही, राम्रो अनि महान वैचारिक हैसियत भएको एउटै मात्रै आदर्श व्यक्ति पत्रकार योगीहंसले चर्चो गरिसकेको छिरिङ रितार शेर्पाको उमा मैले कुनै हालतमा हेर्नुपर्ने चलचित्र मध्येको एक थियो र अहिले म फिल्म पुरा हेरि नसकी निस्कन्थेँ र पछि रिभ्यू लेख्ने चेष्टा गर्थेँ भने त्यो मेरो कुचेष्टा साबित हुन्थ्यो। त्यसैले मैले यति हल्का ढङ्गले काम गर्नु हुँदैन, भोलि उमाको बारे केही टिप्पणी गर्नु छ मैले भने उक्त फिल्म पुरा हेर्नैपर्छ भनेर आफैलाई सम्झाएपछि मात्र बस्न सकेको हुँ म पुरा 2.5 घन्टा उमा हेरेर। तर त्यो 2.5 घन्टा मेरा लागि एउटा सजाय स्वरूप भएको थियो। समग्र चलचित्रको हाल, स्क्रिप्ट लेखन, अभिनय र निर्देशन मैले सुरुको आधा घन्टामा नै देखिसकेको थिएँ। अनि त पर्खाइ मात्र थियो चलचित्र सकिने समयको। 2.5 घन्टा लामो समयसम्म मानसिक यातना दिएपछिको मान्छेको दिमागको हालत के हुन्छ होला? हो, त्यसै कारणले हो मेरो दिमागको हालत उमा हेरिसकेर बाहिर निस्किँदा बेहाल थियो भनेर मैले अघि भनेको। अब उमामा आउँ है त। यो पल्ट म समीक्षा गर्दा अलिक फरक ढङ्गले गर्ने भएँ, बुँदागत या विधागत हिसाबले। पहिले चलचित्रको राम्रो अनि सबल पक्षको चर्चा गर्छु अनि क्रमिक रूपमा कथा, स्क्रिन प्ले, निर्देशन र अभिनयको चर्चा गर्छु। कथा। चलचित्रको कथा नै सिङ्गो चलचित्रको एकमात्र राम्रो अनि सबल पक्ष हो। एउटै आमाका दुई सन्तानमध्ये एक प्रहरीमा जागिरे भएको र अर्को माओवादीमा लागेको अवस्था नेपालको माओवादी युद्धकालको एउटा अत्यन्तै दर्दनाक अनि मार्मिक यथार्थ थियो कैयौँ परिवारको। त्यो यथार्थलाई आधार बनाएर चलचित्र बनाउने छिरिङ रितार शेर्पाको प्रयासको तारिफ भने गर्नैपर्छ। तर जब कथाबाट अगाडि बढ्छ उमाको फिल्म मेकिङ प्रोसेस हरेक ठाउँमा चिप्लिएको छ। स्क्रिन प्ले, नेपालीमा सायद पटकथा। उमाको सबैभन्दा कमजोर पक्ष यसको स्क्रिन प्ले हो। पटकथा चलचित्रको अस्थिपञ्जर प्रणाली हो। यसैको आधारमा नै चलचित्रको पूर्ण आकारको शरीर निर्माण गरिने हो। त्यसैले पटकथा लेखन यति होसियारीपूर्वक गरिनुपर्छ कि एउटा सानो त्रुटि पनि रहनु हुँदैन, नत्र त्यसको असर सिङ्गो चलचित्रमा पर्न सक्छ। तर उमामा स्क्रिन प्लेको हरिबिजोग स्पष्टै देखिन्छ। मानव शरीरको सिम्बोलिक आकृति बनाउनु पर्यो भने हामी एउटा गोलो आकृति बनाएर त्यसबाट एउटा सिधा रेखा तलतिर कोर्छौँ, जसमा गोलो आकृतिले टाउको अनि तलतिर तानिएको सोझो धर्कोले घाँटी, छाती र पेटको स्वरूप देखाउँछन्। अनि त्यही सिधा रेखामा हामी माथि दुईटा दायाँ बायाँ र तल दुईतिर दायाँ बायाँ छड्के धर्का कोरेर दुई हात र दुई खुट्टाको स्वरूप दिन्छौँ। तर यो त मानव शरीरको प्रतीकात्मक स्वरूप मात्र हो। त्यही स्वरूपमै मानव शरीरको निर्माण गर्नु पर्यो भने त खोइ नाक, मुख, आँखा, हातका औँला खोइ, लु जबरजस्ती सिङ्गो शरीरको आकृति बनाएर उक्त सिम्बोलिक अस्थिपञ्जरमा ओढाएर प्राण पनि भरियो अरे। तर के त्यो शरीर चल्न योग्य बन्छ? कुइनो र घुँडाका जोर्नी नै छैनन्, कसरी चल्छन् हात खुट्टा? छातीमा केहीले ठोकियो भने छातीभित्र अति सुरक्षित भएर बस्नुपर्ने अति संवेदनशील अङ्ग मुटुलाई जोगाएर राख्ने करङ खोइ? हातका औँलामा हड्डी नै छैनन् भने कसरी समाउनु पानी पिउने गिलास? अर्थ हो, कलाकारको अभिनय, घटनाको छायाङ्कन अनि समग्र चलचित्रको निर्देशन हाम्रो शरीरका अन्य प्रणालीहरू जस्ता हुन्। तर सबल र स्पष्ट पटकथा छैन भने चलचित्र हड्डी बिनाको मानव शरीर जस्तो हुन्छ, मासुको थुप्रो जस्तो, गुजुमुज्ज परेर थुप्रिएको मासु जस्तो, धुनका लागि थुपारिएका मैला कपडाहरूको थुप्रो जस्तो। तर उमाको त्यति साह्रो बेहालको स्थिति पनि छैन। कम्तीमा उभिएको शरीर झैँ चाहिँ छ चलचित्र, तर चल्नु, हिँड्नु, बोल्नु अनि खानु पनि त पर्यो। पटकथा लेखनको सबैभन्दा पहिलो मुख्य काम हो लेखिएको कथालाई चलचित्रको स्वरूप दिन आवश्यक पर्ने पात्रहरूको सृजना गर्ने अनि हरेक पात्रको चरित्र अति मिहिन रूपमा स्पष्ट चित्रण गर्ने। उमामा पात्रको सृजना मात्र गरिएको छ, तिनको चरित्रको चित्रणमा फेल भएका छन् उमाका स्क्रिप्ट राइटर। दोस्रो महत्त्वपूर्ण कुरा हो पात्रहरूको उपस्थिति या अनुपस्थितिमा घट्ने घटनाको सजीव व्याख्या। कुन ठाउँमा घट्छ घटना अनि के समयमा घट्छ, स्थान र समय स्पष्ट उल्लेख भएन भने उक्त घटना अमूर्त क्रियाकलापहरूको श्रृङ्खला मात्र बन्छ। उदाहरणको लागि दिवाकर ब्यानर्जीको फिल्म साङ्घाईमा उल्लेख भएको सहर साङ्घाई वास्तवमा भारतमै कहीँ नभएको सहर हो, तर पनि भारतका हरेक सहरको स्वरूप देख्छौँ हामी साङ्घाईमा। अनि साङ्घाई हेर्दा हामीलाई कहीँ नभएको सहरको अनुभूति कुनै बेला पनि हुँदैन, किनकि त्यहाँ एउटा सहरको आकृति यति स्पष्ट कोरिएको छ कि हाम्रो दिमागमा पनि उक्त सहरको आकृति बन्छ। मात्र केही पसल, गाडी कुदिरहेको सडक, घरैघरको कङ्क्रिट जङ्गल इत्यादि देखाएर सहरको आकृति सृजना गर्न सकिँदैन। स्क्रिप्ट राइटरको लेखन कौशल यस्तो हुनुपर्छ कि ती हरेक कुराको उल्लेख अनि व्याख्याद्वारा एउटा निश्चित ठाउँको सजीव चित्रण गर्न सक्नुपर्छ। त्यसैले त हो लेख्न कोसिस गर्ने हजारौँ भए तापनि केही सीमित मात्र पटकथा लेखनमा सफल हुने। सबै पटकथा लेखकमा यो कौशलता हुने भए त किन मैले यत्रो राम कहानी छाट्नु पर्थ्यो र? अब निर्देशन। माथि नै भनिसकेँ, उमामा कथा बाहेक केही पनि ठिक छैन। हाकु कालेको शैलीमा भन्नु पर्यो भने छिरिङ पासासँग तीनटा मात्र विकल्प छन् भन्नुपर्छ मैले। एक, निर्देशन पढ्ने। तर केही चलचित्र निर्देशन अनि निर्माण अनि निर्देशन गरिसकेको मान्छे अब पढेर जान्ने भएर अनि चलचित्र बनाउला भन्ने कुरा अलिक गाह्रै कुरा हो। तर एउटा उपाय छ। काठमाडौँमा फिल्म कलेज छ र त्यहाँ डाइरेक्सन पनि पढाइ हुँदो रहेछ भन्ने कुरा मञ्जरीकी मञ्जरीले कहीँ अन्तर्वार्तामा काठमाडौँमा फिल्म कलेजमा डाइरेक्सन पढ्दैछु भनेकोबाट थाहा हुन्छ। टिचिङ अर्थात् शिक्षण सिकाइको सबैभन्दा छिटो र प्रभावकारी माध्यम हो। यो मेरो आफ्नै अनुभव अनि पृथ्वीभरि इतिहास अनि वर्तमानमा छरिएका अनेकौं उदाहरणबाट पुष्टि भएको एउटा रमाइलो सत्य हो। 2, चलचित्र बनाएको बनाई बनाएको बनाई बनाएको बनाई बनाएको बनाई गरेर यति चलचित्र बनाउने कि काम गर्दा गर्दै अति धेरै प्र्याक्टिस भएर बिस्तारै निर्देशकीय क्षमतामा सुधार भएर दक्षता हासिल हुन्छ। तर यो बडो झन्झटिलो अनि रिस्की पनि काम हो। समय र परिश्रम त धेरै खेर जान्छ नै, पैसो पनि निकै खर्च भइसकेपछि मात्रै यो उपायबाट निर्देशन सिकिने हो। तर थ्योरी नलेज बिनाको एकोहोरो प्र्याक्टिस मात्रले पनि पूर्ण दक्षता प्राप्त हुने कुरो त अलि गाह्रै छ। 3, छिरिङ पासाले चलचित्र कर्मबाट सन्यास लिएर केही अर्कै पेसो अपनाउने। अब माथि मैले भनेका तीनवटा उपायमध्ये तेस्रो साह्रै नमजाको विकल्प हो। दोस्रो विकल्प अपनाए समय, लगन अनि पैसो तिनै थोक धेरै खर्च भएर गरेर मात्र सफलता हात पर्छ। तर त्यो सफलता पनि पूर्ण भने हुँदैन, किनकि चलचित्र निर्देशन सम्बन्धी सैद्धान्तिक ज्ञान त खड्किरहन्छ नै। त्यसैले पहिलो विकल्प नै उत्तम विकल्प होला सायद छिरिङ रितार शेर्पाको लागि मेरो विचारमा। प्रत्येक क्यामेरा सटको निश्चित अर्थ अनि उद्देश्य हुन्छ, हुनुपर्छ। कुनै पनि दृश्य खिच्दा एउटै एङ्गलबाट लामो समय खिचिरह्यो भने त्यो दृश्य अल्छी लाग्दो हुन्छ, राम्रो देखिँदैन भनेर होइन। चलचित्र खिच्दा अलग अलग एङ्गलबाट क्यारेक्टर अनि इन्सिडेन्ट्सको घरि क्लोज अनि घरि वाइड सट लिइएको, स्क्रिप्टमा लेखिएको वा व्याख्या गरिएको संवाद या घटनालाई कति अवधिसम्म अनि कुन कोणबाट खिच्दा सबैभन्दा उपयुक्त ढङ्गले उक्त लिखित घटनालाई श्रव्य दृश्यमा परिणत गर्न सकिन्छ भनेर निर्देशकले आफ्नो कौशलता प्रयोग गरेको चाहिँ हो। उदाहरणको लागि निर्देशकीय अनि पटकथा लेखनको हिसाबले सबैभन्दा उत्कृष्ट भनेर चर्चो भइरहेको इङ्ग्लिस मुभी the godfather हेरौँ न। माथि मैले भनेको कुरो चरितार्थ भएको पाइन्छ। एउटा मात्रै क्यामेरा सट पनि बेकार झैँ देखिएका छैनन्, किनकि हरेक सटले एउटा अर्थ बोकेको छ। गडफादर मात्र होइन, कुनै पनि अन्य राम्रा चलचित्र हेरौँ न, a beautiful mind, the notebook, कुनै चलचित्र छायाङ्कनमा हुने यो त्रुटि झलक्क हेर्दा क्यामेरा पर्सनको जस्तो देखिन्छ, तर होइन। क्यामेरा पर्सन त निर्देशकले यसरी खिच्नुहोस् भनेर निर्देशन दिए बमोजिम क्यामेरामा दृश्य कैद गर्ने फगत एक प्राविधिक हो। अभिनय, कथा, निर्देशन, स्क्रिनप्ले, कथा, स्क्रिनप्ले, निर्देशन, अब अभिनय। लेखन अनि निर्देशनमा चिप्लिसकेको फिल्म अभिनय मात्रैले के अड्याउन सक्थ्यो होला र? तर थोरै आशा राखौँ न त, कतै कलाकारहरूको अभिनयले धान्छ कि त चलचित्रको इज्जत भन्दा त्यहाँ पनि चिप्लिएको छ उमा। जम्मै चलचित्रभरिमा तुलसी घिमिरे मात्र जमेका छन् आफ्नो चरित्रमा। त्यो पनि उनी जे हुन् वास्तविक जीवनमा त्यही भूमिका निर्वाह गर्नुपर्ने भएकोले अनौठो देखिएको छैन। तर यदि उनले अरू कोहीको चरित्र निर्माण, अरू केही अथवा कोहीको चरित्र निर्वाह गर्नुपर्थ्यो भने के हाल हुन्थ्यो थाहा छैन। दयाहाङ राईको अभिनयलाई म नराम्रो भन्दिनँ, तर उनलाई पटकथाले झन्डै नारायण त्रिपाठी र राजपाल यादव जस्तो कमेडियन बनाइदिएकोले कमेडियन र माओवादी जनसेनाको चेपुवामा परेर पेन्डुलम चरित्र भएर झुन्डिएको देखेँ मैले चाहिँ। सौगात मल्ल लुटका हाकुकाले हुन् भने मलाई उनको अभिनय लुटमै मन परेको थिएन। सायद मेरा आँखा मार्टिन कोर्सेजीको रेजिङ बुलमा रोबर्ट डिनिरोलाई हेरेर बिग्रेकोले पनि होला सौगात मल्लको अभिनयमा समस्या देखेको। कहाँनिर के चाहिँ मिलेको छैन सौगात मल्लको अभिनयमा भनौँ त भनेर कसैले सोध्छ भने ठ्याक्कै तोकेर देखाउन सक्ने गरी तिखा त मेरा आँखा भइगएका छैनन्, तर अभिनयमा जीवन्तता नभएको र नाटकीयता हाबी भएको भने स्पष्ट देखिन्थ्यो। उनको चरित्रको स्पष्ट चित्रण नभएको र घटना वर्णन गरिएपछि उनलाई बोल्नका लागि केही कापीमा लेखेर दिएको संवाद एउटा पुलिस भएर बोल्न अराइएकोले पनि होला मैले सौगात मल्लको अभिनयमा समस्या देखेको। ऋचा शर्माको डायलग डेलिभरी ठिकै छ, तर फेरि त्यही कुरो दोहोऱ्याउनुपर्छ, उमाधरीको चरित्रको स्पष्ट चित्रण गरिएको छैन। चलचित्रमा उमाको मार्फत अनि माध्यमद्वारा एउटा अत्यन्तै मार्मिक यथार्थ देखाउन खोजिएको छ, तर स्वयं उमाको नै चरित्रको स्पष्ट व्याख्या अनि चित्रण भएन भने के होला चलचित्रको हाल? लगभग 8 अरबको जनसङ्ख्या भएको यो पृथ्वीमा कोही एउटा मात्रै पनि मान्छेले उसको जस्तै चरित्र अनि प्रवृत्ति भएको अर्को मान्छे भेट्दैन। त्यसैले उमा पनि एक अलग युवती हुन्, तर चलचित्रमा नायिका ऋचा शर्माले उमाको भूमिकामा अभिनय गरिरहेको देखिन्थ्यो स्पष्टै। द्वन्द्वको भुमरीमा पिल्सिएका सयौं अनि हजारौं परिवारभित्र उमा जस्ता युवती पनि हजारौंको सङ्ख्यामा थिए। त्यसैले ऋचा शर्मा तिनी हजारौं युवतीहरूको एक प्रतिनिधि स्वरूप हुन्। को जस्ती चाहिँ देखाउनु उनलाई, एउटी मात्र जस्ती देखाए अरूको प्रतिनिधित्व गरेको आवाज कसरी आउँथ्यो भन्ने जस्ता हाँस उठ्ने कुरा त गर्नै हुँदैन नि, किनकि प्रतिनिधित्व त कथाले गर्ने हो, पात्रले होइन। पात्र त कथा भन्ने निमित्त मात्रै हो। माओवादी सेनाको भूमिकामा रहेका युवा युवतीको निधारमा ठिक्क बीचमा तारा पारेर बाँधिएको सफा रातो फेटा, सल्लाहगारीमा तालिम स्थल, नाटकीय साहित्यिक छलफल लगायतका यस्ता धेरै कुराहरू उमा हेर्दै गर्दा आँखामा बिझाउने दृश्य अनि घटनाहरू हुन्। कथालाई व्यक्तिले अगाडि बढाउने होइन, घटना घटेपछि कथा अघि बढ्छ। घटिरहने घटनाहरूको श्रृङ्खला नै चलचित्र हो र हरेक घटित घटनामा उक्त घटना घटेको ठाउँ, सडक, रुख, चरा, आकाश, बादल अनि आवश्यक हुँदा भुसुना र कमिला धरी अलग अलग चरित्र हुन्। जसरी कुनै घटनामा संवाद बोलिरहेको कुनै पात्रलाई हामी चरित्र मान्छौँ। अनुराग कश्यपले मुम्बईमा भएको बम विस्फोट सम्बन्धी घटनामा बनाएको फिल्म ब्ल्याक फ्राइडेमा आरडिएक्स ल्याइएको ठाउँ, बम विस्फोट भएको ठाउँ इत्यादि रियल लोकेसनमा सुट गरेका हुन् अरे। म जस्ता मुम्बई बम विस्फोट घटनाको बारेमा त्यति धेरै जानकारी नभएकालाई त आरडिएक्स ल्याइएको ठाउँ भनेर ब्रह्मपुत्र नदीको किनार नै देखाइदिँदा पनि फरक नपर्ला। चलचित्रले देखाउन खोजेको यथार्थ र उक्त चलचित्र हेरिसकेपछि मैले बुझ्ने यथार्थमा धेरै अन्तर नहोला। तर भारतकै प्राय दर्शकले त ब्रह्मपुत्र नदीको किनारमा सुटिङ गरिएको रहेछ भनेर स्पष्टै बुझ्छन्। त्यसो भयो भने चाहिँ सिङ्गो चलचित्रको विश्वसनीयता नै शङ्कामा पर्छ। सत्य घटनाहरूमाथि चलचित्र बनाउँदा यस्ता कुरा पनि ध्यानमा राखिनुपर्छ भने दक्षिणकालीको माथिको मन्दिरबाट सिँढीबाट ओर्लेर तल एउटा दुलामा हात हालेको जस्तो देख्ने मैले त्यो ठाउँ माओवादी युद्धकालको पश्चिम नेपालको एउटा गाउँ कसरी मान्ने? सायद काठमाडौँ वरिपरिकै होला त्यो सल्लाहगारी, त्यसलाई सुदूरको एउटा जङ्गल कसरी मान्ने? यस्ता मसिना त्रुटि कति छन् कति उमाभित्र। सुरुमै भनेको छु, चलचित्रको कथा र सत्य घटनामाथि चलचित्र बनाउनका लागि छिरिङ रितार शेर्पाले गरेको प्रयास बाहेक केही पनि ठिक छैन उमामा। त्यसैले उमा 2.5 घन्टामा सकिने असङ्ख्य त्रुटिहरूको श्रृङ्खला हो। कथाले राम्रो चलचित्र बन्ने मिठो सम्भावना बोके तापनि एउटै पात्रको पनि स्पष्ट चरित्र चित्रण नगरी लेखिएको असाध्यै कमजोर पटकथा अनि दयनीय निर्देशनको कारणले असाध्यै खराब बनेको चलचित्र हो उमा। आदर्शको कात्रो ओढेर उमालाई राम्रो भन्नुहुने महानुभावहरूलाई चलचित्र कर्मको समग्रतालाई अलि फराकिलो नजरले हेरिदिनु हुन अनुरोध रहनेछ मेरो। अन्तमा उमा टिमको कोही एक व्यक्ति वा केही कुरासँग रिस उठेर कसैको सेखी झार्न या कसैसँग रिस साध्न मैले उमालाई प्राविधिक हिसाबले ज्यादै खराब अनि झन्डै माटोमा मिलेको चलचित्र भनेको होइन। म छिरिङ रितार शेर्पालाई सम्मान गर्छु अनि उहाँको यति गहन विषयमा चलचित्र बनाउने नियत, उद्देश्य र प्रयासको म पुजारी हुँ। परिवर्तनको सुरुवात गर्नुहुने छिरिङ दाईहरूमा लाख सलाम छ। तर मैले उमाको फिल्म मेकिङ प्रोसेसमा माथि जे अनि जस्ता समस्या उल्लेख गरेँ ती सबै आजको नेपाली चलचित्र क्षेत्रका साझा समस्या हुन् र जबसम्म यी त्रुटि दोहोरिरहन्छ तबसम्म हामीले गर्ने चलचित्र समीक्षामा छिरिङ रितार दाईहरू छुटिरहनुहुनेछ र हमेसा Martin Scorsese, Quentin Tarantino, Anurag Kashyap, Dibakar ब्यानर्जीहरू छाइरहनेछन्, नेपाली चलचित्रहरू फ्लप भइरहनेछन्। त्यसैले जम्मै दुईटा मात्र उद्देश्य हो मेरो उमाको जुन माथि, त्यसैले जम्मै दुईटा मात्र उद्देश्य हो मेरो माथिको जुन अनि जस्तो तरिकाले समीक्षा गरेँ त्यसरी गर्नुको। एक, अघि मैले माथि नै भनिहालेँ, उमामा देखिएका समस्या अधिकांश नेपाली चलचित्रका साझा समस्या हुन्। यो उमाको समीक्षा नै मेरो अन्तिम चलचित्र समीक्षा पनि नहोला। त्यसैले फेरि पनि अन्य नेपाली चलचित्र मैले हेर्दा यी समस्या दोहोरिएको पाएँ भने बार बार अंश अंशमा एकै प्रकृतिका कुरा लेख्नु नपरोस् भनेर उमामा देखिएका त्रुटिहरू उल्लेख गरेको हुँ, ताकि पछि अन्य चलचित्रमा पनि यी समस्या देखिएमा उमा प्रवृत्ति भनेर छोटकरीमा समीक्षा गर्न सजिलो होस्। 2, मेरो यो रिभ्यू मार्फत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमै भए पनि मैले माथि उल्लेख गरेका समस्याहरूको बारेमा नेपालका मुभी मेकरहरूको ध्यान पुग्न सक्यो यदि भने यी त्रुटिरहित नेपाली चलचित्र बन्ने सम्भावना बढ्छ र सायद कम्तीमा प्राविधिक रूपमै मात्र भए पनि राम्रा चलचित्र बन्नेछन् र नेपालमा नेपाली चलचित्रले लगानी उठाउन सक्ने र सायद राम्रो नाफा पनि कमाउन सक्ने सम्भावना बढ्नेछ। रमेश गजुरेल, 2070 साल जेठ 12 गते।